नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै देशभर आफ्नो पक्षमा जनलहर देखिएको दावी गरेको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालद्वारा जारी अपिलमा राजनीतिक वातावरण सकारात्मक बन्दै गएको उल्लेख गर्दै बहुमत सहित सरकारको नेतृत्व गर्ने दिशामा पार्टी अग्रसर रहेको जनाइएको छ। अपिलमा भनिएको छ, निर्वाचनबाट संसदमा बहुमत प्राप्त गर्ने, सरकारको नेतृत्व गर्ने तथा हाम्रो घोषित नीति तथा कार्यक्रम लागू गर्ने दिशातर्फ हामी पूर्ण रूपमा अग्रसर हुनुपर्छ। हाम्रो पार्टीको पक्षमा राजनीतिक वातावरण सकारात्मक बन्दै गएको छ। मतदाताको समर्थन क्रमिक रूपमा बढ्दै गएको छ। विजय सुनिश्चित छ। पार्टीले जिम्मेवारीमा रहेका नेता कार्यकर्तादेखि सदस्यसम्म सबैलाई निर्वाचन परिचालनमा सक्रिय रूपमा लाग्न आह्वान गरेको छ। उम्मेद्वार विरुद्ध गतिविधि गरेमा तुरुन्त कारबाही प्रक्रिया अघि बढाइने चेतावनी दिँदै निर्वाचन परिचालन समिति क्षेत्र, पालिका, वाडा, टोल र बुथसम्म विस्तार गर्न निर्देशन दिएको छ। बुथ स्तरका स्वयंसेवकलाई प्रशिक्षण दिने, मतदान अघि, मतदानका क्रममा र मतगणनासम्म सहज रहने तथा प्रत्यक्ष र समानुपातिक मतगणना सम्पन्न नभएसम्म जिम्मेवारीमा रहने स्पष्ट निर्देशन अपिलमा समेटिएको छ। निर्वाचन अभियान सरल, शालीन र मितव्ययी ढङ्गले सञ्चालन गर्न तथा निर्वाचन आयोगको आचार संहिता पालन गर्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। घोषणापत्र र अपिलका विषयवस्तु घर दैलोमा सहज ढङ्गले पुर्याउन पनि आग्रह गरिएको छ। यसैबीच पोखरामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा सम्बोधन गर्दै संयोजक प्रचण्डले नेकपा सबैभन्दा नयाँ र भिजनयुक्त पार्टी भएको दावी गरे। उनले भने, हामी सबैभन्दा नयाँ पार्टी हौँ, सबैभन्दा भिजन भएको पार्टी हौँ। अहिले हाम्रो पार्टीको नेतृत्वमा नेताहरूको विशाल जमात केन्द्रित भएको छ। प्रचण्डले सुरुवाती चरणमा नेकपाप्रति केही भ्रम सिर्जना गरिएको उल्लेख गर्दै आफूहरूलाई माओवादी वा तीन नेता तीन पार्टी भनेर प्रचार गरिएको आरोप लगाए। उनले त्यस्तो प्रचार कसले गरेको हो भन्ने कुरा कार्यकर्ताले बुझिसकेको बताए। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई सङ्केत गर्दै उनले भ्रष्टाचार विरुद्ध लड्ने र भ्रष्टाचारीको संरक्षण गर्ने दुवै उस्तै हुन् भन्ने भ्रम फैलाएको आरोप समेत लगाए। सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा हुने पनि उस्तै भनेर युवाहरूमा भ्रम फैलाउने कसरत भएको थियो। उनले भने, तर अहिले जेनजी आन्दोलनका पवित्र भावना बोकेका युवाहरूले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी नेकपा नै हो। उनका अनुसार पछिल्लो समय हजारौं युवाहरू नेकपामा प्रवेश गरिरहेका छन् र पार्टीप्रति विश्वास बढ्दो क्रममा छ। नेकपाले सार्वजनिक गरेको अपिल र नेतृत्वका अभिव्यक्तिलाई निर्वाचन केन्द्रित रणनीतिक सन्देशका रूपमा हेरिएको छ।